पानी परेको परेकै वाक्कै लाग्दो संसार, दिक्कै लाग्दो दिन जस्तो भइसक्यो फ्रेन्ड्स। पानी मात्रै हो र चिसो जाडो, हाम्रो यतातिर यति जाडो छ कि बाहिर निस्किनु नसक्ने, भित्रको काम पनि नगर्ने, ब्ल्याङ्केटभित्र बस्यो बस्यो। अन्त नानीले पनि डिमान्ड गर्यो कि पिरो चटपटा केही बनाउनुहोस् न मम्मा भने कि आज पनि। अनि मैले आज सोचेँ आज तपाईँहरूलाई पनि एउटा रेसिपी देखाउँछु भनेर। सो हेलो, हाई, फ्याफुल्ला, नमस्ते। अर्डिनरी समोसा त देख्नुभएको होला, खानु पनि भएको होला, तर यस्तो क्रिस्पी मिनी समोसा त देख्नु भएको छैन होला नि त है। आउनुहोस् बनाउँ मसँग, यति मिठो टेस्टी। फर्स्ट अफ अल मैले आँटाले, मैदा मात्रै भए पनि हुन्छ, तर मैले आँटा नानीहरूलाई त आँटै दिन्छु नि त। मैले क्रिस्पी बनाउनुको लागि मैले सुजी हालेँ, अलिकति आँटा हालेर मैले ग्राइन्ड गरेँ, अन्त अलिकति निमक र पानी हालेर चाहिँ मैले मजाले डो बनाएँ। अलिकति गिलो डो बनाउनु छ, रोटीभन्दा अलिकति गिलो। त्यसपछि मैले यहाँ रेस्ट गर्नुको लागि राखेँ। अन्त मैले तेलमा जिरा पड्काएँ, अदुवा, खुर्सानी, हरियो खुर्सानी मसिनो काटेर, त्यहाँदेखि बिट, गाजर बिट, नानीहरूले नखाएकोहरू सबै यहीँ लुकाएर हाल्नुपर्छ नि त है, नभए देख्यो भने त खाँदैन नि त फेरि। अन्त बोइल आलु, अगडम बगडम मसला ससला के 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 हालेँ हालेँ हो, तर म्यास गरेँ मैले, लास्टमा धनियाँ हालेँ। अन्त यो मेरो सबै युट्युब च्यानलमा छ होइन, डिस्क्रिप्सन बक्समा देखाउँछु, त्यहाँ लेखेको हुन्छु नि त मैले, त्यहाँ गएर तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। ओके फ्रेन्ड्स, नरिसाउनुहोस् है, भिडियो लामो हुन्छ भनेर मैले यहाँ भन्दिनँ, भनेको पनि छुइनँ, तपाईँहरूलाई पनि त बोरिङ हुन्छ नि त है। अन्त मैले रोटी बनाएँ, रोटी बेलेँ, अलिक पातला पातला रोटी बेलेर त्यहाँपछि मैले स्टफिङ्सहरू चाहिँ यसरी राखिदिएँ। अन्त साइडबाट मैले पानीले मजाले चिप्काएँ। त्यसको बादमा मैले स्ट्रिप्स काटिदिएँ यसरी, पिज्जा कटरले, चक्कुले काट्दा पनि हुन्छ। स्ट्रिप्स स्ट्रिप्स काटिदिएँ, अनि बिचबाट पनि यसरी काटिदिएँ। अन्त यहाँ fold fold fold, twist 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 गरिदिएँ। हेर्नुहोस् न बिचमा कस्तो राम्रो देखिरहेछ स्टफिङ, यसरी ट्विस्ट गरिदिएँ। यति बेसी बन्यो मेरो। अर्को टेक्निक पनि देखाउँछु तपाईँलाई, अल्छी लाग्यो भने है, रोटी जस्तो बेल्ने, यसरी काट्ने, अन्त स्क्वायर काट्ने, स्क्वायर काटेर त्यहाँदेखि यसरी फोल्ड गर्ने। सजिलो छ यो पनि, एकदमै सजिलो छ। गेस्टहरू आयो भने स्न्याक्समा, टी टाइममा, नानीहरूलाई टिफिनमा यति मिठो, यति राम्रो, हेल्दी हो नि त। मैले आँटाको बनाएको छु नि त, आँटा र सुजीको। हेर्नुहोस् न क्रिस्पी, देख्नुभयो? भचाएर पनि देखाउँछु, खाएर पनि देखाउँछु। देख्नुभयो यसको क्रन्ची क्रन्ची, वाउ वाउ, कति राम्रो, कति मिठो। मेरो छोरी पनि, मैले बनाउँदा बनाउँदा मेरो छोरी पनि सरप्राइज दिनु आयो। हेर्नुहोस् न, हिटर ताप्दै बस्दै हो, मलाई सरप्राइज दिनु आएको अरे कि। यता छोरी पनि थिएन नि त, हामी दुईजना आमा छोरी बसेर खायौँ। Thank you for watching.